नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, इन्द्रजात्रा पर्व आइसकेको छ। इन्द्रजात्रा पर्वको महत्त्व कस्तो छ? यो पर्व किन मनाइन्छ? यो पर्व कसरी मनाइन्छ? हाम्रा सहकर्मी चन्द्रमणि भट्टराईले संस्कृतविद चुन्दा बज्राचार्यसँग गर्नुभएको कुराकानीको अंश यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
यो इन्द्रजात्रा र धार्मिक आस्था विश्वासको अन्तर सम्बन्ध कस्तो हो?
यो इन्द्रजात्रा भनेको चाहिँ धेरै पक्षको, तपाईँले चाहिँ भन्नुभयो सांस्कृतिक, धार्मिक, ऐतिहासिक, राजनैतिक थुप्रै विषयहरूसँग सम्बन्धित यो चाहिँ इन्द्रजात्रा हो।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
इन्द्रजात्राको ऐतिहासिक पृष्ठभूमिका विषयमा त्यति धेरै चर्चा हुन सकेन, त्यसले गर्दाखेरि इन्द्रजात्रा मनाउनुको सार कुरा के हो त्यो अन्यलताभित्रै जस्तो देखिन्छ। यसको सार कुरा अथवा यसको अन्तर सम्बन्ध, यसको सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, धार्मिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, यी प्रत्येक पक्षहरूलाई सूक्ष्मतर ढङ्गबाट केलाउनु पर्ने अवस्था छ। धार्मिक सम्बन्धको विषयमा कुरा गरौँ न, यो इन्द्रजात्रा र धार्मिक आस्था विश्वासको अन्तर सम्बन्ध कस्तो हो?
यो इन्द्रजात्रा भनेको चाहिँ धेरै पक्षको, तपाईँले चाहिँ भन्नुभयो सांस्कृतिक, धार्मिक, ऐतिहासिक, राजनैतिक थुप्रै विषयहरूसँग सम्बन्धित यो चाहिँ इन्द्रजात्रा हो। त्यो इन्द्रजात्रामा चाहिँ सबभन्दा पहिले हामीले चाहिँ भन्ने कुरा भनेको इन्द्र ध्वजारोहण चाहिँ हो। इन्द्र ध्वजारोहण भनेर चाहिँ जुन चाहिँ त्यो ध्वजा चाहिँ ठड्याउँछ, त्यसबाट चाहिँ इन्द्रजात्राको सुरु हुन्छ। अनि त्यो ध्वजा त्यो चाहिँ जुन चाहिँ लिङ्ग छ त्यो लिङ्गलाई झालिसकेपछि इन्द्रजात्राको अन्त्य हुन्छ। त्यो ध्वजारोहण चाहिँ त्यो ध्वजारोहण नै इन्द्र चाहिँ को ध्वजारोहण चाहिँ भन्ने गरिन्छ। त्यो ध्वजारोहण यो चाहिँ वैदिक कालमा विशेष गरेर यो नाट्यशास्त्र चाहिँ वैदिक कालमा बनायो। अनि त्यसपछि त्यो भरतले नाट्यशास्त्र बनाइसकेपछि अब चाहिँ इन्द्रलाई गएर यो चाहिँ नाट्य मञ्चित गराउनु पर्यो। त्यसैले चाहिँ यो टाइम समय चाहिँ पाउँ भन्दाखेरि चाहिँ इन्द्रले चाहिँ दिएर त्यो ध्वजारोहण गरेर जुन चाहिँ नाटकको प्रारम्भ गर्यो, त्यो नाटकको प्रारम्भ गरेको भनेको त्यो इन्द्र ध्वजारोहण चाहिँ हो भन्ने चाहिँ भनिन्छ।
भनेको भरतनाट्य
भरतनाट्यसँग सम्बन्धित छ। अनि इन्द्रजात्रामा फेरि चाहिँ यो नाचहरू प्रदर्शन गर्ने गरिन्छ। अब जस्तो भनौँ भने देवी नाच भयो, किलागलको देवी नाच लिच्छविकालभन्दा पहिलादेखिको नाच भन्छ। अनि त्यस्तै चाहिँ फेरि लाखे नाच भयो, तामाङकिसी नाच भयो, फेरि चाहिँ होलचोकको नाच भयो, त्यस्तै भक्तपुरबाट ल्याउने चाहिँ महाकाली नाचहरू भयो। त्यो अलावा फेरि टोल टोलमा चाहिँ दबु प्याखंहरू देखाउने भयो। त्यो सबै चाहिँ यो इन्द्रजात्रामा चाहिँ नचाउने भयो। त्यसैले यो चाहिँ इन्द्र ध्वजारोहण जुन चाहिँ छ भरतनाट्यको जुन चाहिँ नाट्यशास्त्रमा उल्लेख भएको जुन छ त्योसँग सम्बन्धित भएको हुनाले यो चाहिँ वैदिक काल अथवा चाहिँ भनौँ यो नाट्यशास्त्रको प्रारम्भ भएदेखिको यो चाहिँ परम्परा इन्डियामा चाहिँ यो गरे छैन। अब चाहिँ यो चाहिँ भएन उनीहरूको, तर नेपालमा अहिलेसम्म यो कन्टिन्युटी गरिरहेको छ।
यो भरतनाट्य शास्त्रको यहाँले कुरा गर्नुभयो।
हजुर।
इन्द्रध्वज उत्थान भएपछि इन्द्रजात्रा सुरु हुन्छ। अनि त्योभन्दा अगाडिपट्टिका पनि केही श्रृङ्खलाहरू, वैदिक विधिहरू छन्, जस्तो कि इन्द्रध्वज भक्तपुरको चित्तपोलबाट ल्याउनु पर्ने, नगर प्रवेश गराउँदाखेरिको साइत हुनुपर्ने, अथवा त्यो लिङ्गो नै काट्दाखेरिको पनि साइत हुनुपर्ने, त्यस्तो विधिहरू छन् नि, त्यो पनि भरतनाट्य शास्त्रमै उल्लेख छ कि पछि अरू कुनै सन्दर्भसँग जोडिएको विषय हो?
त्यो चाहिँ उल्लेख छैन, तर चाहिँ इन्द्रध्वजको जुन ध्वजारोहण गर्ने हो त्यो ध्वजारोहण गर्ने भनेको त्यो भरतनाट्य शास्त्रसँग सम्बन्धित भएकोले त्योसँग गाँसेको छ। अनि अर्को ऐतिहासिक पक्ष भनेको अब त्यहाँ चाहिँ लाखे चाहिँ निकाल्ने हुन्छ।
तानाकिसी निकाल्ने हुन्छ। तिनीहरूको ऐतिहासिकता हेर्दाखेरि गुणकामदेवदेखिको चाहिँ भनिन्छ भन्नाले यो गुणकामदेवको पालादेखिको भन्ने चाहिँ भयो। अनि फेरि चाहिँ यो चाहिँ इन्द्रलाई चाहिँ मरुटोलमा इन्द्रलाई चाहिँ यो के भन्छ बाँधेर यो राख्ने, अनि त्यो राख्ने इन्द्रको आमा जुन चाहिँ व्रत बसेको हो, त्यो व्रत बसेकोलाई चाहिँ फेरि चाहिँ यहाँ काठमाडौँ उपत्यकाको सबै चाहिँ मृत आत्मालाई चाहिँ स्वर्गमा लाने भनेर त्यो डागी चाहिँ जुन चाहिँ ल्याउने गरेछ, त्यो फेरि वैदिक कालको देखि नै चाहिँ भन्ने गरिन्छ।
भनेको अब इन्द्रजात्रा
त्यही त यो इन्द्रजात्रा यो एकी नै भइकन अब चाहिँ वैदिक कालको भयो, दैविक कालको भयो, अनि यो चाहिँ गुणकामदेवको पाला भयो, अनि फेरि रथ तान्ने कुरा चाहिँ ल्यायो भने चाहिँ प्रताप मल्लले चाहिँ कुमारीको चाहिँ स्थापना गर्ने भयो, अनि रथ तान्ने परम्परा चाहिँ जयप्रकाश मल्ल चाहिँ गर्यो। त्यसैले यो फेरि मल्लकालको भयो। अनि फेरि चाहिँ विभिन्न दबू प्याखं हुँदाखेरि दबू प्याखं मल्लकालदेखि चाहिँ हो, त्यस अलावा ज्यापु प्याखं भनेर दबू प्याखं भनेर चाहिँ यो राणाकालमा विशेष गरेर यो चाहिँ नेवार भाषालाई डोमिनेसन गर्ने अथवा यसलाई चाहिँ यो भाषालाई यो चाहिँ राख्न नहुने भइसकेपछि यो परम्परा लेख्न नहुने, नेपाल भाषाबाट लेख्न हुँदैन भनेर चाहिँ यो राणाहरूले भनिसकेपछि ज्यापुहरूले यो परम्परालाई कायम गर्नुपर्छ भनेर फेरि चाहिँ दबू प्याखं भनेर दबू प्याखं जसलाई ज्यापु प्याखं पनि भन्छ। अनि त्यो दबू प्याखंलाई विशेष गरेर आधुनिक नाटक र प्राचीन नाटक क्लासिकल ड्रामा भनिन्छ, विशेष गरेर मल्ल राजाहरूले लेख्ने जुन चाहिँ नाटकहरू छ त्यो नाटकको बिचको जुन चाहिँ जोड्ने काम चाहिँ त्यो ज्यापु प्याखंले गर्यो भन्ने चाहिँ हुन्छ। त्यसैले यो चाहिँ फेरि चाहिँ राणाकालको भयो। अनि फेरि चाहिँ यो राणाकालमा चाहिँ जङ्गबहादुरले फेरि चाहिँ लाखेलाई यो विशेष गरेर हाम्रो चाहिँ इन्द्रजात्रामा निकाल्ने जुन चाहिँ मजिपात लाखे छ, लाखेलाई चाहिँ फेरि पुनर्स्थापना गर्ने अथवा त्यसलाई चाहिँ झकी झकाउ गर्ने अथवा त्यसको चाहिँ मुकुटमा चाहिँ हेरा राख्ने काम चाहिँ त्यो जङ्गबहादुरले गर्यो भन्ने पनि हुन्छ। अनि फेरि चाहिँ जङ्गबहादुरको बेलायती यात्रा चाहिँ हुँदाखेरि त्यो समुद्रमा डुब्न लाग्दाखेरि चाहिँ लाखेले नै बचायो भन्ने पनि चाहिँ
छ। भनेपछि धेरै श्रृङ्खलाहरू जोडिएका छन्। यसको मेरुदण्ड भनौँ न, इन्द्रजात्राको मेरुदण्ड भनेको चाहिँ इन्द्रध्वज नै हो, भनेको त्यहाँबाट सुरुवात भएको वैदिक कालमा भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्योभन्दा पछाडिपट्टिका जति क्रियाकलापहरू जोडिँदै आए नि, जस्तो यहाँले धेरै दबुहरूको कुरा गर्नुभयो अथवा प्याखहरूको नाचहरूको कुरा गर्नुभयो, अनि यो चाहिँ भरतनाट्यसँग सम्बन्धित भनेर भन्नुभयो। भरतनाट्यसँग सम्बन्धित भएको भएर त्यसको चाहिँ भनौँ न इन्द्रजात्रा सुरुवात हुँदै केही नाचहरू हुनुपर्छ हामीले अनुमान गर्न सकिन्छ। त्यति बेलाको पौराणिक नाच जति बेलामा चाहिँ इन्द्रध्वज उत्थान गरियो त्यति बेलाको नाच चाहिँ कुन हो, त्योसँग जोडिएको नाच कुन हो?
त्यो भरतनाट्य भनेर नै हामी चाहिँ अब त्यो लिटरेचर पढ्नेहरूले विशेष गरेर पूर्वीय लिटरेचरहरू पढ्नेहरूले चाहिँ भरतनाट्य भनेर नै पढ्नुपर्छ।
मैले यहाँलाई कहाँनिर जोड्न खोजेको भने त्यो नाच अहिले निरन्तर छ कि छैन?
त्यो नाच चाहिँ छैन, तर त्यसको चाहिँ जुन चाहिँ अवशेष भनेको त्यो इन्द्र ध्वजारोहण गर्ने चाहिँ हो। अनि सांस्कृतिक पक्षमा भन्ने हो भने फेरि चाहिँ हाम्रो मृत आत्मासँग सम्बन्धित छ होइन। अनि फेरि चाहिँ बत्तीहरू बाल्ने भयो, त्यो मृत आत्मालाई चाहिँ माथि लग्ने भयो। अनि त्यस्तै चाहिँ त्यो इन्द्र जात्राको जुन ध्वजारोहण हुन्छ त्यो इन्द्र ध्वजारोहण हुने बेलामा नै काठमाडौँको नेवारहरूले त्यो मृत आत्मा चाहिँ को चाहिँ शान्ति कामनाको लागि चाहिँ 300 दिनको एउटा एउटा चाहिँ दरले 365 वटा चाहिँ बत्तीहरू बालेर विशेष गरेर यो काठमाडौँको चाहिँ उपको भनेर चाहिँ यो नगरको बाहिरी क्षेत्र जुन चाहिँ छ त्यो बोर्डर बोर्डर घुमेर चाहिँ त्यो बत्ती राख्ने उपाको मनाउने हुन्छ।
उपाको पर्व मनाउने
त्यो मनाउने विशेष गरेर बौद्ध मार्गीहरूले हो, किनभने त्यो चाहिँ जुन चाहिँ उपाको भनेर चाहिँ जो बत्ती राख्न जान्छ त्यो पाल्चा राख्ने जान्छ, त्यो राख्ने चाहिँ सबै चाहिँ जोड्यो भने एउटा चाहिँ स्टुपाको चाहिँ आकार आउँछ।
आउँछ। यसका अरू धार्मिक पक्षहरूलाई हेर्ने हो भनेदेखि इन्द्र जात्रासँग हिन्दू धर्मावलम्बीहरूको जति निकट आस्था छ, बौद्ध धर्मावलम्बीहरूको पनि त्यत्तिकै निकट आस्था छ।
यो धार्मिक सह अस्तित्वको पर्व भनेर पनि भन्न मिल्नेछ।
एकदमै मिल्छ।
यो सुरुवात कहाँबाट भयो? यो चाहिँ सुरुवातमा कुन धर्मावलम्बीहरूले सुरुवात गरे र अर्को धर्मावलम्बीहरू कसरी त्यसमा चाहिँ सह अस्तित्वको भावमा प्रकट भए भन्ने कुराको केही त्यस्ता दृष्टान्तहरू अथवा त्यस्ता केही भनौँ न उल्लेखहरू छन्?
उल्लेख भन्नाले हामीले चाहिँ अब सबै जनताहरूले गर्ने क्रियाकलापहरू इतिहासमा लेख्ने गरिँदैन। राजाहरूले, मन्त्रीहरूले अथवा शासकहरूले जुन चाहिँ क्रियाकलाप गरिन्छ त्यो क्रियाकलाप भएको चाहिँ अब घटनावली भनेर लेखिन्छ, थ्यासफो भनेर लेखिन्छ, अभिलेख भनेर चाहिँ लेखिन्छ, विभिन्न लेखिन्छ, तर जनमानसले गरेको चाहिँ त्यति लेख्दैन। त्यसैले त्यो नलेखेको हुनाले त्यो यो नै यति बेला नै भनेर चाहिँ भन्न सकिँदैन। तर यो नितान्त नेवारहरूको जुन बस्ती छ त्यो बस्तीबाट हुने भएको हुनाले यो नेवारहरूको आफ्नै पहिचान भएको यो चाहिँ पर्व हो।
यहाँलाई मैले अर्को सन्दर्भबाट अगाडि कसरी लिएर जानुपर्ने भयो भने इन्द्रजात्राको मूल मर्म र यसको सुरुवात हेर्ने हो भने इन्द्रध्वज उत्थान, जति बेलामा इन्द्रध्वज सुरुवात गरिन्छ इन्द्रजात्रा सुरु हुन्छ, जब इन्द्रध्वज ढालिन्छ अनि इन्द्रजात्रा समापन हुन्छ।
समापन हुन्छ।
यसको मूल मेरुदण्ड, जात्राको मेरुदण्ड के हो भन्ने खालको कुरा पहिचान गर्नुपर्ने भयो। पछिल्लो समयमा रथयात्रासँग सम्बन्धित बढी क्रियाकलापहरूलाई भनौँ न जात्राको मुख्य अङ्ग हो कि भनेर मानिन्छ।
रथयात्रा मुख्य होइन। अब त्यो इन्द्र ध्वजारोहण भन्ने चाहिँ पहिला चाहिँ हाम्रो त्यो उत्सवमा त्यो मनोरञ्जन पनि हुने भयो, धार्मिक कुरा पनि हुने भयो, अनि सांस्कृतिक क्रियाकलापहरू पनि हुने भयो। त्यो क्रियाकलापमा एउटा पक्ष चाहिँ मनोरञ्जनको पक्ष, नाटकको पक्ष पनि भयो। त्यो नाटकको पक्ष हुँदाखेरि नाटकसँग सम्बन्धित त्यो इन्द्र ध्वजारोहणको चाहिँ जोडेर आयो। तर त्यो अरू जुन क्रियाकलापहरू छ, नाचहरू, अब जस्तो नाचहरूमा पनि अब त्यो देवी नाचहरू चाहिँ विशेष गरेर त्यो भरतनाट्यम चाहिँ होइन, तर पनि त्यो चाहिँ नाचेकोमा अब भरतनाट्यको चाहिँ कुरा गर्दाखेरि पुरै यो चाहिँ पूर्वीय नाट्य सिद्धान्तमा आधारित प्रतिपादन गरेको चाहिँ नाटक भयो। त्यसैले यसलाई पूर्वीय नाटकको रूपमा भयो। तर कतै पनि अब चाहिँ एज ए पहिला नेपाल मण्डल भनेको त ठुलै भयो त, अफगानिस्तानसम्म चाहिँ पुग्ने भएको हुनाले त्यतिखेर थोरै व्यापक भयो। तर अहिले आएर नेपाल भन्नाले सानो चाहिँ भयो। त्यसमा पनि अब नेपाल भन्नाले पहिला चाहिँ अब राणाकालमा नै भनौँ न, नेपाल भन्दाखेरि विशेष गरेर काठमाडौँको उपत्यकालाई मात्रै चाहिँ भनिन गरिन्थ्यो।
उपत्यकालाई नै मानिन्थ्यो,
त्यसैले यो सङ्कुचित भएर आउँदा आउँदा यो चाहिँ रहेर अनि त्यो नाटकको चाहिँ पृष्ठभूमिमा जुन चाहिँ ध्वजारोहण, इन्द्र ध्वजारोहण गर्ने हो त्यो चाहिँ भयो। तर मैले भन्न खोजेको भनेको इन्द्र ध्वजारोहण मात्रै यो चाहिँ इन्द्र जात्राको मर्म होइन। त्यो भित्रमा चाहिँ नेवार समुदायको मृत आत्मालाई स्वर्ग पठाउने अथवा मृत आत्मा मोक्ष गराउनेदेखि लिएर मनोरञ्जन गर्ने समेत गरेर फेरि चाहिँ राजनीतिक प्रवाहलाई चाहिँ निरन्तरता दिने चाहिँ भएन।
मोक्ष गराउने
अब यो राजनीतिक निरन्तरता दिने भनेको चाहिँ त्यो राष्ट्र प्रमुखहरू उपस्थित भएर जुन चाहिँ गरिन्छ त्यो त निरन्तर राजनीतिक पक्ष नै भयो।
हजुर
हामी नेवारहरूको विशेष गरेर कुनै पनि पर्वमा अथवा कुनै पनि संस्कार गर्दाखेरि आफू मात्रै खाने नगरिकन चाहिँ अरूलाई बाँधेर खाने चाहिँ गरिन्छ। त्यो अलावा त्यो अनुसार चाहिँ हामी त्यो इन्द्रजात्राभरिमा समय बजे बाँध्ने भनेर चाहिँ बाँधिन्छ। हामी अहिले चाहिँ इन्द्रजात्रा भइराखेको बेलामा हामी ठाउँ ठाउँमा चाहिँ त्यो समय बजेहरूको चाहिँ राखेर, समय बजे राखेर त्यहाँ आएको सबैलाई चाहिँ बाँधेर खाने चाहिँ गरिन्छ, संस्कारको भयो।
संस्कारकै एउटा पक्ष भयो समयपछि
अनि फेरि चाहिँ त्यो यो राजनीतिक पक्ष चाहिँ कस्तो भयो भने सुरु सुरुमा चाहिँ राजा मात्रै उपस्थित, प्रताप, सायद यो प्रताप मल्लदेखि, किनभने चाहिँ इन्द्र जात्रामा कुमारी जात्रामा सँग मात्रै यो चाहिँ राजा उपस्थित हुने चाहिँ देखियो। किनभने जुन दिन पहिलोचोटि चाहिँ त्यो रथयात्रा हुन्छ त्यो दिनमा चाहिँ विशेष गरेर राष्ट्र प्रमुख हुन्छ। अनि त्यसपछि त्यो ढाल्ने बेलामा यो चाहिँ फेरि चाहिँ त्यो कुमारीको हातबाट टीका ग्रहण गर्ने भनेर राष्ट्र प्रमुख चाहिँ जान्छ।
ग्रहण गर्नुपर्ने
त्यो फेरि चाहिँ राष्ट्र चलाउनेसँग पनि सम्बन्धित छ। किनभने कुमारी चाहिँ हाम्रो पहिला पहिला चाहिँ त्यो अर्थ मन्त्रालय चाहिँ भनौँ न होइन, अर्थ मन्त्रालय जस्तै चाहिँ अब अर्थमन्त्रीले चाहिँ बजेट पारित गर्नुपर्ने, बजेट चाहिँ पेस गर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले यो चाहिँ कुमारीको जात्रामा विशेष गरेर यो थनेया कोनेया भनेर यो नेवारहरूको जुन चाहिँ मूल बस्ती हो त्यो मूल बस्तीको पुरा नै घुम्ने गरिन्छ। त्यो घुमिसकेपछि सुरुमा चाहिँ उपस्थित हुन्छ त्यो राष्ट्र प्रमुख, त्यो चाहिँ हेरेर आइसकेपछि उसले त्यो राष्ट्र प्रमुखले गरिराखेको कामकाजहरू ठिक छ कि छैन भनेर चाहिँ हेरिसकेपछि फेरि कुमारीले चाहिँ जुन राष्ट्र प्रमुखलाई टीका ग्रहण गर्छ, तिमीले गरिराखेको राम्रो छ, ल फेरि चलाऊ भनेर उसले चाहिँ रिन्यू गरेको चाहिँ हो। अब पृथ्वीनारायण शाहकै कुरा त्यो मल्लकालमा चाहिँ सुरु भयो त्यो परम्परा। अब कुमारीको परम्परा प्रताप मल्ल र जयप्रकाशसँग सम्बन्धित भयो, जोडियो। अनि त्यो परम्परा उनीहरूले चाहिँ हाँकिराख्यो। अनि जयप्रकाश चाहिँ आउँदाखेरि यो चाहिँ यहाँ भनेर काठमाडौँभित्र बस्ने नेवारहरू हारेको दिन पनि भनिन्छ नि भन्दाखेरि त्यो बेला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हमला गरेर जिताएकै हो। त्यतिखेर चाहिँ सांस्कृतिकमा मस्त बसिराखेको जनताहरूलाई उसले चाहिँ हराएर कुमारी चाहिँ रथबाट निस्किसक्यो अथवा चाहिँ कुमारी इन्द्र जात्रा सुरु भयो, कुमारी जात्राको चाहिँ प्रथम दिनमा नै चाहिँ भएको हो यो, होइन। अनि चाहिँ कुमारी चाहिँ त्यो सबै कामकाज सकिसकेपछि, कुमारीको रथयात्रा सकिसकेपछि जयप्रकाश त त्यतिखेर यता थिएन, नभइसकेपछि त्यहाँ त कसै न कसैलाई राजा चाहिँ बनाउनु पर्यो नि। त्यतिखेर चाहिँ पृथ्वीनारायण शाह गएर कुमारीको हातबाट टिका थाप्यो। टिका थाप्नासाथ ऊ चाहिँ राजा सांस्कृतिक रूपमा चाहिँ घोषणा गर्यो। त्यसैले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यो टिका थापिसकेपछि जति पनि सांस्कृतिक परम्परा छ त्यो परम्परा कायम नै चाहिँ राखेको शाह वंशको चाहिँ सबभन्दा पछिल्लो चाहिँ युगमा पनि अथवा पछिल्लो चाहिँ समयमा पनि निरन्तर दिइराखेकै छ।
निरन्तरता देखिन्छ। यसको योभन्दा अघिल्ला केही श्रृङ्खलाहरू छन् नि।
अनि अर्को त्यसपछि चाहिँ के भयो भने मल्ल राणाकालको अलिकति चाहिँ यो राजनीतिक रूपमा चाहिँ अलिकति चाहिँ भन्नुपर्ने भनेको राणाकालमा चाहिँ छ। त्यो राणाकालमा राष्ट्र प्रमुख त आउने आउने नै भयो। राणाहरूको बाहुल्यता बढ्यो अथवा शासकहरू, राणा शासकहरूले आफू प्रभुत्व चाहिँ भएको नाताले त्यो राणाको जुन चाहिँ परिवार छ त्यो अथवा जति पनि पोजिसनहरूमा बसेको छ त्यो सबै चाहिँ त्यो इन्द्र जात्राको रथ सँगसँगै चाहिँ जाने परम्परा चाहिँ कायम गर्यो। हुन त पछिल्लोमा चाहिँ यो भएन, तर राणाकालमा यो चाहिँ एकदमै व्यापकता चाहिँ भयो। त्यसपछि यसलाई चाहिँ प्रशासनिक रूपमा मात्र आबद्ध भयो, अरू चाहिँ त्यो प्रशासनिक उसकोमा चाहिँ त्यति भएन। त्यसलाई पनि त्यो इन्द्र जात्राको बेलामा चाहिँ यो काठमाडौँभित्र अथवा उपत्यकाभित्र बिदा गर्ने परम्परा अहिले पनि छँदै कायमै छ।
कायमै छ। इन्द्र जात्राका विभिन्न अवयवहरू छन्, अङ्गहरू छन्। ती अङ्गहरू कहाँबाट सुरुवात भए र कसरी जोडिए भन्ने विषयमा पनि अलिकति चर्चा गर्नुपर्ने देखिन्छ। जस्तो हामीले चाहिँ भन्छौँ ऐरावत हात्तीसँग सम्बन्धित पुलुकिसी नाच छ, किलागलकै देवी नाचको कुरा छ, मजिपाटको लाखेको नाचको कुरा छ। यो जात्रामा कसरी अन्तर सम्बन्धित भए, कहाँबाट जोडिएर आए र किन जोडिए?
यो गुणकामदेवकोसँग सम्बन्धित राख्दाखेरि त यो रथयात्राभन्दा पहिलाकै कुरा चाहिँ भन्ने चाहिँ बुझियो। अनि रथयात्रा गर्दाखेरि चाहिँ यो मचिपाट लाखेलाई बाटो देखाउने पात्रको रूपमा चाहिँ स्थापित गर्यो। त्यसैले त्यो पाल्चा लाख्ने अथवा उपाको जानेमा पनि उसले सबभन्दा पहिला चाहिँ त्यो घुम्ने क्षेत्र भनेको त्यही हो। अनि इन्द्र जात्राको चाहिँ सुरुमा चाहिँ त्यो रथ तान्ने कहाँ कहाँ हो त्यो ठाउँमा चाहिँ घुमिन्छ। पहिलोमा पनि गरिन्छ, दोस्रोमा पनि गरिन्छ, तेस्रोमा पनि गरिन्छ, अन्तसम्म चाहिँ गरिन्छ। अनि त्यो ऐरावत हात्ती भनेको चाहिँ अब हुन त अब ऐतिहासिक पक्षलाई हेर्दाखेरि चाहिँ यो सँगसँगै मजिपाट लाखे र यो ऐरावत हात्ती चाहिँ सँगसँगै देखिएछ। त्यो अभिलेखहरू पनि सँगसँगैको देखिन्छ, कुरा पनि अब सँगसँगै देखिन्छ। तर चाहिँ धार्मिक आस्था राख्नेहरूले चाहिँ त्यो ऐरावत हात्ती भनेको चाहिँ इन्द्रको आमाले इन्द्रलाई हेर्न पठाएको, खोज्न पठाएको, अनि त्यसले चाहिँ पाउन नसकिसकेपछि, उसले लग्न नसकेपछि इन्द्रको आमा आफै देवता भए पनि आफै चाहिँ त्यो दानवको अथवा डाकिनीको चाहिँ रूप लिएर चाहिँ यहाँ घुम्न आएर जनतालाई अथवा यहाँको जनतालाई चाहिँ नछोड्ने चाहिँ काठमाडौँवासीहरूको भयो। अनि उसले चाहिँ ल तिमीहरूको सबैको चाहिँ मृत आत्मालाई चाहिँ मोक्ष प्राप्त गराइदिने। अनि अर्को चाहिँ यतिखेर चाहिँ हाम्रो चाहिँ उपत्यका त एग्रिकल्चर कृषियोग्य जमिन हो नि, धान चाहिँ फलिरहेछ, तर धानभित्र चाहिँ त्यो धानको गेडाभित्र चाहिँ चामल चाहिँ पाकिरहेको छैन। त्यो पाक्नको लागि चाहिँ त्यो हुसु भन्छ नि, हुसु र चिसोपन चाहिँ दिएर त्यो धान पकाउने चाहिँ जिम्मा लिएर चाहिँ उसले चाहिँ इन्द्रलाई लग्यो भन्ने चाहिँ छ। त्यसैले इन्द्र जात्रामा चाहिँ यो ऐरावत हात्तीको कुरा पनि भयो। अनि इन्द्र जात्रामा फेरि चाहिँ यो होलचोकको नाच पनि ल्याइन्छ, त्यो त मनोरञ्जनकै लागि भयो। अनि भक्तपुरको जुन चाहिँ देवी नाचहरू भयो, किलागलको देवी नाच भयो, अनि भक्तपुरको चाहिँ नाचहरू भयो, यो पनि अब पक्षमा भयो।
मनोरञ्जनको पक्षमा अरू पनि सांस्कृतिक संरचनाहरूको पनि सम्बन्ध छ र भनौँ न यहाँले भने जस्तै गरेर आकाश भैरवको पनि सम्बन्ध छ इन्द्र जात्रामा, त्योसँग सम्बन्धित केही क्रियाकलापहरू पनि हुन्छन्। अनि यहाँले माथिल्लो टोल र तल्लो टोलमा रथयात्रा किन गरिन्छ भन्ने कुरा पनि चर्चा गरिसक्नु भएको छ। अलिकति त्यहाँ त्यो रुटमा पर्ने केही सांस्कृतिक संरचनाहरू जस्तै आकाश भैरव लगायतका चाहिँ स्थानहरू, तिनीहरूको सम्बन्ध चाहिँ कस्तो?
यो वास्तवमा भन्ने हो भने चाहिँ जुन जुन चौबाटो छ त्यो भैरवहरूको चाहिँ विशेष गरेर नेवार समुदायको उसकोमा चाहिँ जहाँ पनि अब त्यो हात ह्याक्यो भनेर चाहिँ समय बजी दिने, हात ह्याक्यो भनेर भैरवसँग सम्बन्धित गरेर, भैरव त अब रक्षक नै भयो हाम्रो चाहिँ संस्कृतिमा, नेवार समुदायमा भैरवलाई रक्षककै रूपमा चाहिँ मानिन्छ, रक्षककै रूपमा चाहिँ भयो। अनि त्यो चाहिँ आकाश भैरवलाई पनि अब चाहिँ त्यो महाभारतसँग जोडेको हो नि आकाश भैरव त। अब त्यसलाई चाहिँ त्यो आकाश भैरवलाई पनि अब मनोरञ्जन गराउनुको लागि चाहिँ ल्याएको भयो। अनि फेरि चाहिँ त्यो लाखैहरू जुन चाहिँ मनोरञ्जन गर्ने त्यो लाखैलाई पनि अरू बेलामा चाहिँ त्यो मझीपाटको टोलमा रक्षकको रूपमा हुने त्यो बेला 8 दिन मात्रै उसलाई चाहिँ यो चाहिँ मनोरञ्जनको लागि बाहिर चाहिँ नचाउन ल्याउने चाहिँ कुरा भयो। अनि फेरि यो चाहिँ जुन नाचहरू छ त्यो नाचहरू विशेष गरेर यो होलचोक नाच भयो, यो चाहिँ तानाकिसी भयो, यो चाहिँ मझीपाट लाखे भयो, जसको जसको घरमा चाहिँ विध्वंस भइरहेछ तिनीहरूलाई चाहिँ भित्र पसार्यो अथवा उनीहरूलाई चाहिँ पूजा गर्यो भने चाहिँ त्यो विघ्नबाट हटिन्छ भन्ने चाहिँ जनमानसको धारणा छ, त्यो अनुसार पनि उनीहरूलाई गरिन्छ। त्यसैले यो इन्द्र जात्रा भनेको साँच्चै भन्ने हो भने चाहिँ त्यो जात्रा भनेको मनोरञ्जनको पनि हो, मृत आत्मालाई चाहिँ सन्तोष दिने पनि भयो, अनि उसको सन्तानको चाहिँ सन्तानलाई शान्ति हुने पनि भयो, अनि सबै शान्तिको पनि भयो, फेरि बाँडीचुँडी खाएर मनोरञ्जन पनि गर्ने भयो।
समृद्धि रक्षा गर्ने
यो चाहिँ नेवारहरूको जुन चाहिँ फिलोसफी हो त्यो चाहिँ पूर्णतः यो चाहिँ धर्म संस्कृति शासन गर्ने प्रक्रिया सबै चाहिँ सँग जोडिएको यो त
महत्त्वपूर्ण पर्व हो,
नमुनाको फिलोसफी भएको यो चाहिँ पर्व चाहिँ भन्न सकिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। इन्द्र जात्रालाई हेर्ने मान्छेहरूले आफ्ना आफ्ना ढङ्गले बुझेको देखिन्छ। नाच हेर्नेले आफ्नै ढङ्गले, कुमारी रथयात्रा गर्नेले आफ्नै ढङ्गले, तर यसको मूल मर्म यो हो, कुमारी जात्रा अर्थात् भनौँ चाहिँ इन्द्र जात्रा मनाउनु पर्ने सार यो हो भनेर एउटै बुझाइ कायम गर्न जरुरी देखिन्छ। तपाईँ हाम्रा आम दर्शकहरूलाई इन्द्र जात्रालाई कसरी बुझ्नका लागि आग्रह गर्नुहुन्छ?
इन्द्र जात्रा नेवारहरूको यो उपत्यकाभित्र बस्ने, विशेष गरेर काठमाडौँभित्र बस्नेको एउटा मौलिक संस्कृति हो। यो संस्कृतिभित्र चाहिँ सबै हेर्नुपर्छ, एउटा मात्रै होइन कि यो बुझ्नलाई यो धर्म, संस्कृति, राजनीति, परम्परा, इतिहासलाई हेर्ने हो भने यो सबै समग्र चाहिँ हेर्नुपर्छ। यो लामो पनि छैन, यो हेर्ने चाहिँ ठाउँहरू लामो पनि छैन। यो चाहिँ हेर्ने भनेको चाहिँ असमसम्म पनि जानु पर्दैन। इन्द्रचोकको चाहिँ त्यो आकाश भैरव भयो, अनि त्यसपछि चाहिँ दरबार भयो, हनुमान ढोका भयो, अनि त्यसपछि चाहिँ इन्द्र चाहिँ राखिराखेको चाहिँ जुन चाहिँ ठाउँ छ मरुको हो, अनि त्यसपछिको तल्लो भनेको चाहिँ मझीपाट लाखे भयो। अनि अरू चाहिँ होलचोकको नाच त यो इन्द्र जात्रामा त्यहाँदेखि ल्याउने होइन कि यहीँ बसोबास गरेर किलागलको यतातिरबाट यो चाहिँ घर छ, त्यहाँ चाहिँ बस्छ, त्यो एक हप्ता त्यहीँ बसेर उनीहरूले चाहिँ नाच निकाल्छ। अनि चाहिँ फेरि चाहिँ पहिला पहिला कस्तो पनि छ भने यो मनोरञ्जनको भक्तपुरदेखि ल्याउने चाहिँ जुन नाचहरू छ, महाकाली प्याखं भनेर छ, त्यो पहिला पहिला चाहिँ हाम्रै यो काठमाडौँ वरिपरिको इन्द्रचोकदेखि हाम्रो मरुको जुन चाहिँ बिचको चोकहरू छ, बहालहरू छ, त्यहाँ बस्न आउँछ। अनि एक हप्तासम्म चाहिँ यो नाचहरू देखाउँछ, त्यसपछि उनीहरू चाहिँ फर्किन्छ। बसन्तपुरको कुमारी भन्दा पनि सशक्त, त्यसलाई केही भयो भने पूजा गर्ने भनेको चाहिँ मुबालको कुमारी हो। त्यो मुबालको कुमारीको ठाउँमा चाहिँ महाकाली नाच चाहिँ त्यहाँ बालमा बस्छ, त्यहाँ चाहिँ बस्ने गरिन्छ। अनि त्यसपछि चाहिँ त्यो त्यहाँको कुमारीले उनीहरूलाई चाहिँ हाँस भयो अनि के के चाहिँ दिनुपर्ने हो, माथिबाट कुमारी माथि झ्यालबाट कुमारी घरकै झ्यालबाट हेरिन्छ, अनि त्यसपछि चाहिँ पठाउँछ। अनि उनीहरूलाई चाहिँ लास्टमा त्यो दिएर चाहिँ पठाउँछ। अनि अहिले आजकल चाहिँ यो महाकाली प्याखं भयो, यिनीहरू नाचहरूलाई विशेष गरेर यो चोछेको एउटा क्लब छ, त्यो क्लबले चाहिँ सधैँ नै यो कार्यक्रमहरू आयोजना गरेर त्यो चाहिँ नाचहरू भजनहरू त्यसरी त्यही त निरन्तर दिइरहेछ।
भनेपछि कुनै न कुनै
तर पहिलाको चाहिँ भन्दा अहिलेको जुन चाहिँ यङ जेनेरेसनमा यो चाहिँ जीवित जुन चाहिँ सम्पदा हो, यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर अहिले अघि सरेको भएको।
अलिकति सशक्त भएको यसको मर्मका विषयमा अझ पनि बढी छलफल गर्न जरुरी छ। सार कुरा के हो, यसले चाहिँ धार्मिक आस्था, ऐतिहासिक पक्षहरू अथवा इतिहासका कुराहरू, सामाजिक कुराहरू, धार्मिक कुराहरूलाई कसरी चाहिँ समन्वय गर्छ, सामाजिक सद्भाव कसरी कायम गराउँछ अथवा हाम्रो सामाजिक व्यवस्थालाई यसरी भनौँ न यसले कसरी प्रतिनिधित्व गर्छ भन्ने विषयमा छलफल गर्न जरुरी छ। हामी अरू श्रृङ्खलाहरू पनि जोड्नेछौँ। आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, इन्द्रजात्राका पक्षहरूको विषयमा छलफल गरिदिनु भयो, जानकारी गराइदिनु भयो, यहाँप्रति हामी आभार
धन्यवाद।
यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।